कता कतामा र थप न, आफै थाहा पाइहाल्छ नि। कतार जानु लाग्यो भनेर भन्न मिल्दैन होला। तल खेतमा मुसाले धान खायो होला, यसो हेर्न जानु लाग्यो नि।
तिमी आजभोलि केटीसँग पल्केछौ भन्ने कुरा सुनेको छु नि मैले।
केटीसँग नलागेर के जेठीसँग लागुला त? यति राम्री ससिन सडेर पनि केटीसँग लागुला त? झन् कति माया गर्छु भन्ने कुरो तिमीलाई के थाहा?
हो, तिमीले मलाई कति माया गर्छौ?
राजाले रानीलाई गरे जति नै।
ए हो, यदि म मरे भने मेरो सम्झनामा तिमीले रानी पोखरी नै बनाउँछौ होला है?
मैले त जग्गा समेत किनिसकेँ, ढिला त तिमीले पो गरेकी छेउ त।
आमा, राम्रोसँग घरमा बस्नुला, म खेतमा घाँस काटेर आउँछु है त, कतै यताउता नजान्ला नि। ल।
अहिलेसम्म घरमा कोही बसे होइन, भर पर्ने मान्छे पनि छैन। बैकुण्ठे कहाँ गयो होला? बैकुण्ठे, ए बैकुण्ठे, आफूलाई पारी गाउँमा गएर पूजा लाउनु छ। ए बैकुण्ठे, बैकुण्ठे, ए बैकुण्ठे,
ए कति कराइरहेको बा, यहीँ त छु नि।
कहाँ गएको थिएँ त अहिलेसम्म?
तल बारीमा आँप खान गएको थिएँ।
राम्रोसँग घर कोरेर बस, म पारी गाउँमा पूजा लाएर फर्काउँछु।
हुन्छ बा। ए यो टिनको छाप्रोभित्र के नै छ र, पो कुर्छ घर।
ओहो पण्डित काका नमस्कार, कता जान लाग्नु भएको?
पारी गाउँमा सत्यनारायणको पूजा छ, सत्यनारायणको पूजा लाउन जान लागेको नि कालु भाइ।
कसलाई कालो भयो भने? किन कालो भयो भने?
तिमी हेर्दैमा काला छौ, त्यही भएर मैले तिमीलाई कालु भने।
ए त्यसो भए तपाईँ गोरो हुनुहुन्छ कि तपाईँलाई गोरु भन्ने? नाम चाहिँ पण्डित, काम चाहिँ गोरु नै भनाउने।
तिनका मान्छे भान्ठाउरा कस्ता कस्ता मान्छे नि भेट हुन्छन्।
होइन, भोलि भेट्न भए पनि हुन्थ्यो नि, यस्तो पानीमा किन भेट्न बोलाएको थियो?
भोलि सोलि होइन, मलाई तुरुन्तै बिहे गर, नत्र म मरिदिन्छु।
के गर र, मरिदिन्छु र बरु हेर्दा छोड्ने कुरा गर, यो मर्ने कुरा नगर।
के रे छोड्छु रे?
यति छिटो बिहे गर्ने मनै छैन मेरो।
मेरो पेटमा बच्चा छ।
अनि के गर्नु त, मलाई त घर नमरिहाल्छ नि।
कसले मान्छ? बा आमाले मान्दैन हो?
बाबाले कहाँ नमान्छ, बुढीले मान्दैन।
के रे तिम्रो बुढी छ रे? लभ गर्दा त बुढी छैन भनेको थियौ त।
भने त थियो नि, भयो त के गर्नु?
मलाई अरू कुरा थाहा छैन, मसँग बिहे गर। मलाई उहाँ घरबाट तिमीसँग लभ पऱ्यो भनेर निकालिदिइसके।
निकाल्यो अरे बाबाले निकाल्यो हो।
कहाँनिर उहाँ मलेसियामा भएको बुढाले मलाई घरबाट निकालिदिए।
तिम्रो बुढो थियो, मलाई त लभ गर्दा बुढो छैन, बिहे भएको छैन, कन्या हुँ भन्थ्यो त। म सोचेर आउँछु है।
होइन सोच्ने होइन, मसँग बिहे गर्ने। हिँड
के गर्ने अहिले बिहे गर्ने र भने घरमा बुढी र मान्छे।
अहिले गर्ने, मलाई घरबाट निकालिसके। छिटो हिँड, छिटो हिँड भने।
कस्तो मौसम होला, त्यहीँ पर पानी परेको छ, यहाँ परेको छैन।
होइन हो सुबेबा, के गरिरहेको हो मोबाइल चलाएर? खै
भाइले विदेशबाट पठाएको मोबाइल त्यसै छुन पाइन्छ?
ए फुर्ती लाग्छ, जब एउटा मोबाइल खेला खान त्यही पनि यत्रो फुर्ती।
तिम्रो छ भने देखाउ क्या र।
अब भए त तिमीलाई देखाइहाल्थेँ नि अब।
सेल्फीको जमाना, फोटो हानिन्छ, फोटो, यी फोटो हानिन्छ यसरी।
खै तर
सेल्फीको जमाना।
सुबेबा, सुबेबा, तपाईँको ज्वाइँले तपाईँको बहिनी हुँदा हुँदा अर्की बिहा गरे।
के भयो, के भयो?
हो सुबेबा, मेरै आँखाले देख्याउनु।
यो त अति नै भयो सुबे दाइ, त्यसलाई त बाउ विवाहको केसमा मुद्दा हाल्नुपर्छ। अब के के गर्नुपर्छ तपाईँ गर्नुहोस्।
सुपे काजी हुँ म, यो गाउँको सुपे काजी। तिनलाई म त्यसै कहाँ छोड्छु?
ल सुबे दाइ, ल केही गर्नुपर्छ गरौँ है, हामी पनि छौँ तपाईँको साथमा।
हो।
सर, मेरो बहिनीलाई न्याय दिलाउनु पर्यो।
हजुर ठिक छ, म जसरी पनि न्याय दिलाएर छोड्छु।
मेरी त्यस्तै राम्री बहिनी हुँदा हुँदै अर्को श्रीमती ल्याएर आयो मेरा ज्वाइँले। उसलाई जसरी भए पनि कारबाही गर्नुपर्छ सर।
ठिक छ, म कारबाही गर्छु। ल जाऊ हिँड्नु।
ल जाउँ हिँड्नु सर। गाउँमा नि आएर के भयो त, आफूलाई अटाउनु पर्छ। आफू पूजा लगाएर हिँड्ने मान्छे जेठीकै हो।
छोरी सुन्दरी कसरी भरू पानी। ए साँच्चै यो गाउँमा त पानी नै छैन, पानी पनि कसरी भर्न जानु?
ओइ नक्कली, कति नै मेरो भाग खोस्ला भनेर आएकी होइनस्? ल घाँस काटेर लिएर आइज यहाँ खुरुक्क।
के भनिस् रे, म यहाँ काम गर्न आएको हो, म त बसी बसी खान आएको।
काम गर्न नआए के गर्न आएकी त?
म त मेरो बुढाले कमाएको खान आएको। किन
कति न बढी बढी बोल्दै रहेछस् अहिले।
त बढी नहो न के?
के तैँले त आयो तैँले त मलाई
ए बुढा
मारी मारी।
सकिनँ प्रभु, मैले सकिनँ। सब चिज मिलाउन सकिँदो रहेछ, यो जेठी र कान्छी सौता सौताको झगडा मिलाउन गाह्रो हुँदो रहेछ। के गरिस् मङ्गलले आफ्नै ढङ्गले भने यो के गर्ने होला?
के त मेरो भाग खोज्न आएको होइन? तँलाई
मिल्नु नै ठुलो कुरो हो। उहाँ कुन देशमा एउटा मान्छेले 40वटा स्वास्नी बिहा गर्दा त मिलेर बसेका छन् रे, मेरो त जम्मा 2वटा शिरमा छ।
नेपाल हो, मिलेर बस्नु त कुरै हुन्न नि। यो
अझ बढी बोल्छस्?
बढी होइन, भिन्टी करेला सिमी हो। बस बस, सिधा सिधा, क्वालिटी अनुसार भाषा बोल्नु पर्दो रहेछ। सिधा सिधा।
तिमी त मेरो मुटुको टुक्रा हौ, सुनको थालीमा भात खानिदिन्छु, चाँदीको खाटमा सुताउँछु भनेर लिएर आएको होइन? त्यस्तो भनेर झन् चार चारवटा बोयफ्रेन्ड छोडेर यस्तोको पछि लागेर आए। लास्टमा त देखिहाल्यो नि।
अब मुखले जे भन्यो त्यही हुने भयो त अझसम्म के के हुन्थ्यो के के हुन्थ्यो।
चोक्टा खान आएको बुढी झोलमा डुबेर मरी भने जस्तै भयो।
व्रत हुन्छ, जस्तो भयो भने जेठी स्वास्नी भने जेठी स्वास्नी हो, तैँले उसको इज्जत गर्नुपर्छ भन्ने थाहा छैन, त्यति पनि सिकाउनु पर्छ।
अमेरिकाको टिभी परेछ, तिमीलाई अमेरिका लान्छु भनेर यस्ताको पछि लागेर आयो।
तिमीले आफै बुझ्नु पर्दैन, यस्तो मान्छेलाई पनि दिनु पर्छ। अर्को नाममा क त आउन्न मलाई। डिबी नपरे पनि टिभी त परेछ नि, त्यो टिभीमा अमेरिकाको सिन सबै देखाउँछ, त्यही हेरेर भइहाल्यो नि। तर डिबीको फारम त भरेकै हो नि, परेन त म के हरू। हाल्नु नै ठुलो कुरो हो कि हामी मिल्यौँ भने संसार मिल्छ, मिलेर बस्नु नै ठुलो कुरो मैले भनेर भनिरहेको छु।
यही हो सर, दुईटा स्वास्नी बिहे गर्ने मान्छे। समात्नु सर यसलाई।
दाइ मलाई बर्बाद पारे।
चिन्ता नगर बहिनी,
तपाईँलाई बहुविवाहको मुद्दा लागेको छ, हिँड्नुहोस् मामा घर।
मामा घर कति दिन बस्नुपर्छ हजुर?
त्यो त मैले होइन, अदालतले फैसला गर्छ।
यसलाई यताउता गरेर मिलाउनु मिल्दैन मामा,
तपाईँले घुस खुवाउन खोज्या, घुस खान्थे पनि आजसम्म फुली थपिसक्थ्यो, त्यही भएर नेपाल बिग्रेको।
मिलाएपछि सबै मिलिहाल्छ नि, मिलाउनु न हजुर।
बढी हुन्छस्, हिँड।
आफ्नै भान्जालाई यसरी नहत्राउनु न, पाप लागिहाल्छ नि, कमसेकम सम्मान गरेर त लानु। हिँड्नुहोस्
चिन्ता नगर बहिनी। जाउँ सर।
तैँले गरेर त तेरो तैँले गरेर त नि।
सर, एउटा गीत गाउँछु। ए रमाउँदै मामा घर गइयो, हेर्दा हेर्दै दुईटीको पोइ भइयो, लाली ओठैमा जेठीलाई घरैमा कान्छी गोठैमा। कस्तो छ सर गीत?
तेरो गीतको मूल्याङ्कन मामा घर गएर हुन्छ।
यो जिन्दगीमा सानो गल्तीले गर्दा के के भयो के के, यो जुनीमा त जे भयो भयो, I am sorry. अब अर्को जुनीमा मैले बिहे नै गर्दिनँ। Police sir, I am go, I am go.
हिँड।